हेलो साथीहरू, यस्तो छ है जापानको अवस्था। हिउँ परिरहेको अवस्था छ अलिअलि, बाटो छ यस्तो है, के गर्नु है हिउँको अवस्था। मेरो पछाडि हिउँ हेर्नु है, बवाल छ साथी हो, कस्तो लागिरहेको छ त। ल हिउँ कस्तो बवाल छ है। बाटो हेर्नुहोस्, बाटो गल्ली, हो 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 हो। हामी त एकदम गाउँमा छौँ नि, फेरि गाउँमा -60 डिग्रीको पन्जा लाएर हिँड्नुपर्छ। गाडी हेर्नुहोस्, गाडी यो 3 दिनको हिउँ नपरेको र पनि यस्तो छ अवस्था है। के नेपालमा यस्तो बाटो हिलै हिलो हुन्छ, यहाँ जापानमा हिउँले हिँड्न गाह्रो हुन्छ यार। के साह्रो यो हिउँ परेको नि। हेर्नुहोस् है, हेर्नुहोस् है, जापान हो नि फेरि। घरमा फेरि यस्तो चिटिक्क बनाएर राखेको हुन्छ नि यहाँकोहरूले, जापानीहरूले। अब अलिअलि हिउँ परेको साथी हो, ए घरतिर घर छेउछाउ पेटीमा हिउँ, पेटी चाहिँ हुन्छ। तर यहाँ कस्तो छ भने साथी हो, एउटा घरभन्दा बाहिर बसेन भने चाहिँ रातभरि हिउँ पर्दाखेरि बिहान ढोका खुल्दैन होला, त्यस्तो छ अवस्था। ए बाटोको अवस्था है यस्तो छ हिउँको अवस्था है। यो हामी चाहिँ यहाँ त अब दोकान खाइमनु गर्न हिँडेको, आज छुट्टी आइतबारको दिन। हिउँ सोर्ने डोजर एउटा उयो घरै पछि डोजरै डोजर हुन्छ। ए यहाँ त के हो के, अलिअलि हिउँ परेछ, घर छेउछाउ त्यस्तो चिटिक्क बनाएको हुन्छ नि। जापानको बाटो साथी हो, कस्तो छ त, बवाल छैन? क्याच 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 ल, ए यस्तो छ है, क्याच क्याच क्याचमा हिँड्नुपर्छ। हामी गाउँघरमा असारमा हिँड्छौँ नि हिलोमा, त्यस्तै हो सेम, झम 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 असारमा खेतमा रोपाइँ गरेर यस्तै हो साथी हो। जापानमा चाहिँ यो हिउँको 3 महिना त गाह्रै हुने रहेछ, चिसोले मारिहाल्छ। आज हिउँ परेको छैन हो, माइनसमा छौँ र पनि बाँचेकै छौँ है। माइनसमा भएर पनि हामी चाहिँ बाँची बाँची रमाइलो गर्दै हिँडिरहेको अवस्था छ गाइजहरू। हिउँको अवस्था, हिउँको रास ल। हाम्रोमा नेपालमा भने यसरी रोडको डिल डिलमा माटो नै माटो हुन्छ, यहाँ जापानमा हिउँै हिउँ। आम्मामामा भन्न सकिनँ है, भन्न सकिनँ। हिउँ थोरै थोरै परेछ है साथी हो, धेरै परेको छैन। कस्तो छ त जानकारी गरौँ। हिउँ सोर्ने मान्छे छ, त्यस्तो सानो सानो हाम्रो गाउँतिर हाते ट्र्याक्टर जस्तो चाहिँ घरै पछि हुन्छ हिउँ सोर्ने। ओहो, अलिक हिउँ धेरै परेको बेला त म देखाइहाल्छु नि अर्को बेला। यहाँ त यसरी ढोका लगाएर घरभित्र पस्यो भने बिहान चाहिँ ढोका खोल्छु निस्किन्न, घरभित्र थुने थुने मान्छे त। त्यही भएर रातभरि चाहिँ एउटा ड्युटी बसेको हुनुपर्छ है साथी हो। हिउँ हेर्नु ल, ओ यो पक्कै पनि एउटा कलेज हो या सरकारी स्कुल हो जापानको, यी सरकारी भवन होला है। यस्तो बवाल छ, कलेज हो यो, पक्कै कलेजै रहेछ नि। यो कलेजमा यति हिउँदैन होला है।
मैले पनि पढेको यहाँ चाहिँ 5 वर्ष अगाडि।
तपाईँले पढ्नुभएको यहाँ?
मैले पढेको 5 वर्ष।
ए तेरिका, हाम्रो साथीले यसमा पढ्नुभएको अरे।
धेरै राम्रो पढाइ हुन्छ।
साथी हो, नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ यसमा आउनु है, ए हामीसँग सम्पर्क गर्नु।
अगाडि ग्राउन्ड अगाडि ग्राउन्ड।
हामी यहाँको सेन्सेहरूलाई भनेर भए पनि अब यस्तो हिउँमा खेल्न, रमाइलो गर्न, पढ्न आउनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्।
हरियो चौर चाहिँ, हरियो चौर हुन्छ, यहाँ चाहिँ सेतो चौर हुन्छ।
पहिला पहिला अनि सेतो चौरमा घुँडा घुँडा भाँचिएर हिँड्नुपर्छ।
बल मात्रै गोल हुँदैन साथीहरू, यहाँ त मान्छे पनि गोल हुन्छ चिप्लेर।
अनि के कस्तो छ त होइन?
यसो छ यहाँको अवस्था चाहिँ।
आउनु है जापानको अवस्था। हामी दुई भाइ हो, फेरि खतरा हो नि, नेपाली कोही छैन। हामी दुई भाइको राज छ जापानमा, नेपाली कहीँ देखिँदैन नि, कोही देखेर पनि नदेखेर जस्तो गर्छ नि। हामी चाहिँ कहाँ छ नेपाली भन्दै खोज्दै हिँड्छौँ, कोही भेटिँदैन पनि होइन, केही भेटिँदैन हौ। यस्तो छ है साथी हो जापानको अवस्था चाहिँ। अब आउनुहोस् तपाईँहरू पनि हिउँमा रमाइलो गरौँ, रमाइलो गरौँ। ए कस्तो चिसो छ, ओहो हो हो, ल हेर्नुहोस् है, ए बवाल छ। हामी त के कम्मर कम्मर आउँछ अहिले हिउँ, कम्मर कम्मर थुप्रिसक्यो, पछि त यो हिउँको राशि केही पनि देखिँदैन अरे। थुप्रिएको ओहो आइसकेछ नि कति छिटो है। हामी त सुपर मार्केट आइसक्यो साथी हो, सुपर मार्केटमा छौँ। यहीँबाट पर त धेरै पर त छैन फेरि त। ल है गाइजहरू, ए अवस्था छ यस्तो जापानको अवस्था। हाम्रो मार्केट चाहिँ त्यहाँनिर हो, त्यो मार्केटमा चाहिँ हामी जाँदैछौँ खाइमिनो गर्नलाई। हाम्रो हिँड्दै हिँड्दै आउनुपर्छ क्या हिउँमा। के भएको कति अग्लो हिउँ छ यो, ओहो हो हो। आउनुहोस् है आउनुहोस् साथी हो, रमाइलो गरौँ, हिउँमा घुमौँ, नाचौँ, उफ्रियौँ। कस्तो छ त चिसो, चिसो कस्तो छ साथी हो हिउँ?
काम पनि गऱ्यौँ। घाम टल्किरहेको छ, घाम।
ओहो हिउँ घाम भए पनि हिउँ चाहिँ यस्तो छ है। ए कस्तो लागिरहेको छ त हिउँ। खेलौँ, रमाउँ, घुमौँ। हिउँको रासहरू हेर्नुहोस्, थुप्रोहरू एकदमै रमाइलो छ। बबाल छ जापान। अब हामी त यसरी नचाहिएन, कुद्न पाइँदैन, छैन स्टाइल। कता गर्छौँ? ल हामी चाहिँ मार्केटमा आइसकेको छौँ साथी हो। अब सब्जी सब्जी किन्छौँ, मासु सासु किन्छौँ, अब के के होइन किन्ने कुरा एक हप्तालाई पुग्ने किन्नुपर्छ। एक हप्तालाई टक्क पुग्ने चाहिँ भोलिबाट फेरि ड्युटी छ, ड्युटी टाइम। यस्तो चिसो अवस्थामा आउने, यताबाट जाउँ। भित्र पस्दा चाहिँ एकदम काम गर्नु त फेरि रमाइलो छ है जापानमा, एकदम आनन्द आउँदो रहेछ, आनन्द फिल भयो मलाई चाहिँ जापानमा काम गर्नलाई। तर यहाँको भाषा चाहिँ अलिक बुझ्न गाह्रो हो। भाषा बुझेपछि त यस्तो काम त गाउँमा कति गरेको गरेको, हामी गाउँमा काम गरेकोलाई जापानमा काम गर्नु त केही फरकै छैन। मान्छेले दुःख भयो दुःख भयो भन्छ, खै हामीलाई त केही जस्तो पनि लाग्दैन काम गर्नु। के छ र, तपाईँहरू पनि आउनुहोस्, काम गरौँ, रमाइलो गरौँ, रमाइलो हानौँ, हामीसँग सम्पर्क गर्दै गरौँ। मेरो युट्युब च्यानलमा जोडिँदै गर्नुहोस्। म हाम्रो स्याचोहरूलाई भनेर फेरि डिमान्ड निकालिदिन्छु। साथी हो के छ त हालखबर? कत्रो ठुलो पार्किङ छ, नेपालमा हुन्छ यस्तो पार्किङ? ए एउटा बजार यत्रो सानो छ तर पार्किङ हेर्नु कति ठुलो छ। पार्कै पार्क, जता हेऱ्यो त्यतै पार्क हाल्यो। मार्केट छ सानो, पार्क छ कत्रो हो कत्रो, बवाल छ। ओ पहाड हो, हिमालहरू, हामी त यस्तो हिमालको छेउमा छौँ नि साथी हो। फेरि बवाल छ, बवाल छ है, बवाल छ। हिउँको थुप्रोहरू हेर्नुहोस्, हिमाल हेर्नुहोस्, गाडीहरू टल्केका छन् अहिले गाइजहरू, हेर्नु हेर्नु बवाल छ। यस्तै हो साथीहरू, मार्केट, हाम्रो मार्केट यही हो। यही मार्केटमा हामी भित्र पसेर किन्छौँ है। ल बाई बाई सबैलाई, फेरि अर्को भिडियोमा भेटौँ ल। ओके।